मान्य सदस्यहरू, अब गृह मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, मान्य गृहमन्त्री रमेश लेखकलाई मान्य सदस्यले सोध्ने प्रश्नको जवाफ दिनको लागि रोस्टरमा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य मायाप्रसाद शर्मालाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, म माननीय अध्यक्ष, सम्माननीय अध्यक्ष मार्फत माननीय गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। माननीय मन्त्रीज्यू, जाजरकोट जिल्लाको रामेडाँडा केन्द्रबिन्दु भएर 2080 कार्तिक 17 गते राति करिब 11:47 बजे 6.6 रेक्टर स्केलको भूकम्प गएको थियो। विशेष गरी जाजरकोट, रुकुम पश्चिम र सल्यान जिल्लामा करिब 150 भन्दा बढी मानिसको ज्यान गएको थियो भने निजी, सरकारी र सामुदायिक गरेर करिब 80,000 घर परिवारहरूमा क्षति पुगेकोमा हालसम्म अस्थायी आवास निर्माणका लागि राहत रकम रु 50,000 दिनुपर्ने बाहेक अरू कुनै पनि प्रक्रिया अगाडि बढेको छैन। वर्षायाम पनि फेरि सुरु भइसकेको छ। बाढी पहिरोको सम्भावना पनि प्रबल छ। पुनर्स्थापना र पुनर्निर्माणका लागि सरकारसँग के योजना छ, त्यो कहिलेसम्म पुरा हुन्छ? सम्माननीय अध्यक्ष मार्फत माननीय मन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
सम्माननीय अध्यक्षज्यू, समयका लागि धन्यवाद। माननीय सदस्यज्यूले राख्नुभएको प्रश्नमा प्रवेश गर्न पूर्व आज 43औं बीपी स्मृति दिवस हो। म महामानव बीपीप्रति उहाँले लोकतान्त्रिक व्यवस्थाको स्थापनाका लागि र नागरिक अधिकारका लागि जीवनभर गर्नुभएको सङ्घर्षलाई स्मरण गर्दै श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र भोलि हामी त्यसै रूपमा अर्का आदरणीय नेता पुष्पलालजीलाई पनि स्मरण गर्नेछौँ। म उहाँका प्रति पनि हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, मान्य सदस्यज्यूले राख्नुभएको जिज्ञासा राम्रो छ, यसका लागि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जाजरकोट जिल्लाको रामेडाँडा केन्द्रबिन्दु बनाएर 2080 कार्तिक 17 गते राति करिब माननीय सदस्यज्यूले भन्नुभयो जस्तै 11:47 समयमा 6.6 रेक्टर स्केलको भूकम्प र त्यसपछि निरन्तर गएका पराकम्पनबाट ठूलो जनधनको क्षति भएको हामी सबैलाई अवगत नै छ। उक्त भूकम्पबाट निजी आवासमा क्षति पुगेका घर परिवारलाई आवास निर्माणका लागि प्रति घर परिवार 2 किस्ता गरी जम्मा रकम रु 50,000 का दरले जाजरकोटमा रु 1 अर्ब 91 करोड 91 लाख 75 हजार, रुकुम पश्चिममा रु 1 अर्ब 61 करोड 12 लाख, सल्यानमा रु 7 करोड, बाजुरामा रु 10 करोड 50 लाख, बझाङमा 25 करोड र जुम्लामा 1,75,000 गरी कुल रकम रु 3 अर्ब 95 करोड 65 लाख 50 हजार रकम वितरण कार्य सम्पन्न भइसकेको छ। विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापन अनुदान कार्यविधि 2081 मा जारी भई कार्यान्वयनमा रहेको छ। भूकम्पबाट प्रभावित कर्णाली र सुदूरपश्चिम प्रदेशमा 76,308 घरधुरीको DDA detailed damage assessment सम्पन्न भई स्ट्रक्चर इन्जिनियरबाट डाटा भेरिफिकेसनको कार्य भइरहेको छ। डाटा भेरिफिकेसन पश्चात स्थानीय तहबाट लाभग्राही कायम गरी कार्यविधि अनुसार DDA विस्तृत क्षति आकलनमा सूचीकृत भएका लाभग्राहीहरूसँग सम्झौता गरी निजी आवास प्रबलीकरण तथा निर्माण कार्य अगाडि बढ्ने प्रक्रियामा छ। कार्यविधिले निजी आवासको हकमा भूकम्पबाट भएको क्षतिको आधारमा हिमाल, पहाड र तराईमा क्रमशः रु 5 लाख, 4 लाख र 3 लाख अनुदान उपलब्ध गराउने व्यवस्था गरेको छ। साथै प्रबलीकरण गरी बस्न योग्य निजी आवासका लागि 1 लाख रुपियाँसम्म अनुदान उपलब्ध गराउने व्यवस्था गरेको छ। बाढी पहिरोको उच्च जोखिममा भएका तथा नेपालको कुनै स्थानमा आवास बनाउने जग्गा घडेरी उपलब्ध नभएका घर परिवारको लागि बढीमा थप 3 लाख रुपियाँसम्म अनुदान उपलब्ध गराउने व्यवस्था गरिएको छ। निजी आवास निर्माणको काम द्रुत गतिमा अगाडि बढाउनका लागि जाजरकोट, अछाम र बझाङमा अस्थायी पुनर्निर्माण कार्यालयहरूको स्थापना समेत भएको बेहोरा म निवेदन गर्न चाहन्छु र तीव्रतर रूपमा अस्थायी आवास र निजी आवासको प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापन गर्न सरकार सशक्त ढङ्गले लागेको बेहोरा निवेदन गर्न चाहन्छु। धन्यवाद।
अब प्रश्नकर्ता मान्य सदस्यलाई पूरक प्रश्न सोध्न चाहनुहुन्छ भने आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित भई 1 मिनटभित्र पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, प्रश्नको जवाब सरल र सुस्पष्ट दिएकोमा माननीय मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। र केही जिज्ञासाहरू फेरि उत्पन्न भएका छन्, त्यसको पनि पुनर्प्रश्नको हिसाबले सोध्न चाहन्छु। भूकम्प प्रभावित क्षेत्रमा डिडिए भइरहेको कुरा आयो। डिडिए क्षतिको विवरण लिने भनेको घर संरचना र धनजनको होला। त्यहाँ भत्किएका, मक्किएका र केही पनि नभएका संरचनाहरू छन्। भत्किएका र मक्किएका घर पुनर्निर्माण गर्नुपर्छ। माटो र ढुङ्गाले बनेका घर प्रबलीकरण गरेर हुँदैन भन्ने छ। 4 लाखले घर बन्दैन त्यहाँको भू बनोट महँगीका कारणले। अब त्यसका लागि निर्ब्याजी ऋणको व्यवस्था छ या छैन, यसको प्रश्न म सम्माननीय अध्यक्ष मार्फत फेरि मन्त्रीज्यूलाई भन्न चाहन्छु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
सम्माननीय अध्यक्षज्यू, माननीय सदस्यज्यूलाई पूर्ण धन्यवाद। सम्माननीय अध्यक्ष महोदय, दुईवटा महत्त्वपूर्ण विषय थप मान्य सदस्यले उठाउनु भएको छ। एउटा विषय त जुन घरहरू अस्थायी आवासका लागि मात्रै रकम भुक्तानी गरिएको छ, तिनको स्थायी आवास निर्माणका लागि के निश्चित प्रक्रिया हुन्छ, मैले अघि पनि निवेदन गरेँ। त्यसको विस्तृत क्षतिको आकलन गर्नुपर्छ र विस्तृत क्षतिको आकलन गरिसकेपछि स्थानीय सरकारले त्यसलाई सूचीकृत गरेर त्यसका लागि अगाडि बढाउनु पर्छ र त्यो अनुरूप मैले अघि नै निवेदन गरे अनुसार हिमाली जिल्ला, पहाड र तराईको जिल्लाहरूमा 5 लाख, 4 लाख र 3 लाखका दरले स्थायी आवास निर्माणको रकम भुक्तानी हुन सक्छ। यसका लागि स्थानीय सरकारले बढी काम गर्नुपर्ने हुन्छ। ती रेकर्डहरू आइसकेपछि यसलाई प्रबन्ध गरिन्छ। एउटा अर्को मक्किएको भत्किएको घरहरू को बारेमा अब जति पनि घरहरू नोक्सानी भएका छन् ती घरहरूकै डिडिए गरिएको छ र ती घरहरूकै पुनर्निर्माण गर्ने हो। अर्को बडो महत्त्वपूर्ण कुरा र अहिले मान्यजीले पनि उठाउनु भएको यो पटक पटक उठिराखेको छ। हाम्रो खास गरेर यो अहिले भूकम्प गएर हामीले चर्चा गरिराखेका जिल्लाहरू ठाउँहरूमा अब ढुङ्गा र माटोको घर बनाउने चलन छ। ढुङ्गा पनि त्यो मिलाएर साइजको ढुङ्गा बनाउने होइन कि कहिलेकाहीँ गोलो ढुङ्गा नै राखेर पनि बनाउने स्थिति भएको हुनाले त्यस्तोमा भएको क्षतिको यो प्रबलीकरण गर्दा काम चल्छ कि चल्दैन, फेरि नयाँ नै बनाउनु पर्छ कि भन्ने प्रश्न उठेको छ। यो विषय प्राविधिक ज्यादा विषय भएको हुनाले यसलाई मैले गम्भीरतापूर्वक लिएको छु र यसका लागि प्राविधिक सल्लाह राय समेत लिएर सरकार आवश्यक ढङ्गले अगाडि बढ्नेछ। एउटा विषय। अर्को यो रकम जुन हामीले हिमाली जिल्लामा 5 लाख, पहाडको जिल्लामा 4 लाख र मधेस तराईमा 3 लाख रुपियाँ उपलब्ध गराउने भनेर भनेका छौँ, यो कम छ भन्ने कुरा उठ्यो। मान्य सदस्यले ठिकै भन्नुभयो, यो रकम पर्याप्त हो म पनि भन्दिनँ, तर मुलुकको बजेटको हाम्रो सीमा, हामीसँग उपलब्ध स्रोत साधन र यस्तो विपदको समस्यालाई सम्बोधन गर्ने विषयको गम्भीरतालाई हेरेर अहिले तत्काल सरकारले गर्न सक्ने अवस्था यही छ।
त्यसो भएको हुनाले यो पहिलादेखि नै 5 लाख, 4 लाख र 3 लाख गर्ने भनेर नै एक खालको धारणा बन्दै आएको हो र पछिल्लो समयमा यो सरकार गठन भइसकेपछि कार्यविधि बनाएर डिडिएको काम पनि प्रारम्भ गरियो। मैले अघि निवेदन गरेको जस्तै विभिन्न ठाउँमा कार्यालय स्थापना गरेर यसलाई द्रुत गतिमा अगाडि बढाउने कुरा पनि गरियो र यो रकम दिने कुराको पनि सुनिश्चितता गरिएको छ। त्यसो भएको हुनाले सरकार अहिले नै यो रकमलाई बढाउन सक्ने अवस्थामा छ भनेर म भन्न सकिराखेको छैन। मैले यही कुरा सम्मान्य अध्यक्ष मार्फत मान्य सदस्य र सम्मानित सदनलाई आग्रह गर्दछु, निवेदन गर्दछु। धन्यवाद।
अब मान्य मन्त्रीलाई आसन ग्रहणको लागि अनुरोध गर्छु।